JBL Party Box 100। JBL Party Box 100। तपाईले योभन्दा मेरो अगाडिको भिडियोमा हेरिहाल्नुभयो। JBL को पार्टी बक्समा अरू दुईटा मोडलको मैले अनबक्सिङ पहिले गरिसकेको छु, जसमा चाहिँ एउटा खत्रै थियो पार्टी बक्स 1000 भन्ने मोडल भने, त्यस्तै योभन्दा अलिकति ठुलो साइज थियो पार्टी बक्स 300 भन्ने मोडल। र यो चाहिँ अहिले छ हामीसँग पार्टी बक्स 100 मोडल, जुन चाहिँ अलिकति सानो र प्राइस रेन्ज पनि अलिकति कम छ। र यसको प्राइसको कुरा गर्नु पर्दाखेरि सस्तै छ, त्यति महँगो त होइन। साइज र यसको पर्फर्मेन्सको हिसाबले यसको दाम चाहिँ 45,000 रुपियाँ नेपाली इन्क्लुडिङ भ्याट र वारेन्टी सहित पर्छ भने अरूको चाहिँ तपाईँलाई थाहा छँदैछ, कुनैको 55,000, कुनैको 1,40,000 पनि थियो। भनेपछि अब यो पार्टी बक्स कस्तो छ भन्ने कुरो, अब सानो छ कस्तो छ भन्ने कुरो हेर्नको लागि चाहिँ म तपाईँलाई यो खोलेर देखाउँदैछु। अब यस टेप उखाएपछि अब यहाँभित्र हेरौँ। सबैभन्दा पहिला खोल्ने बेलामा हामीसँग एउटा सानो कार्टुन भेट्यो। त्यसपछि अब यसलाई कसरी निकाल्ने, एकदम हेभी छ भनेपछि यसलाई यसो गरौँ। सबैभन्दा सजिलो तरिका पार्टी बक्स हो। अब यसलाई पनि यो साइडबाट निकालौँ। अब यो साइडबाट निकालौँ हामी। अब यसको बाहिरको यो सेतो फोम निकालौँ, हेरौँ कस्तो छ। Party box. हुन त पार्टी बक्स 300 र पार्टी बक्स 1000 अगाडिबाट हेर्न चाहिँ उस्तै नै छ। सबैभन्दा माथिको पार्ट हेरौँ। यहाँ हेर्दाखेरि तपाईँले ब्यासको एउटा एक्स्ट्रा बटन देख्नुहुन्छ नि, यो लाइट प्लेको लागि भने ब्लुटुथ यहाँ छैन, पावर अन अफको लागि छ भने यो ब्याट्री कति छ भने इन्डिकेटर यहाँ पनि छ भने भोल्युम प्लस माइनस र प्ले प्लसको लागि यहाँ चट्ट दिएको छ भने योमा हेर्नुहुन्छ भने चाहिँ हाम्रो फोन या आइप्याड केलाई अडाउनको लागि हो। यसरी चट्ट राखेर प्ले गर्ने बेलामा राख्नको लागि हो। यसो गरेपछि के हुन्छ भने फोन कहाँ राख्ने भन्ने कुरो चिन्ता भएन, यहाँ अड्केर बस्छ। र यसपछि अब हामी आउँ यो साइडमा हेरौँ, यहाँ JBL को ब्रान्डिङ गरिएको छ भने यो चारवटा तपाईँले यो ओरेन्ज कलरको ग्रिप देख्नुहुन्छ, जुन JBL को आइकोनिक कलर हो यो। र यसलाई चाहिँ हामीले यसरी राख्दाखेरि चाहिँ यो टेबलमा राख्दाखेरि चाहिँ ग्रिप होस् भनेर हो। यो चाहिँ तिन किसिमले राख्न सक्छौँ, यसरी पनि राख्न सक्यौँ र यसरी पनि राख्न सक्यौँ, प्लस यसरी पनि राख्न सक्यौँ। भनेपछि जसरी पनि राख्नको लागि चाहिँ यो नर्मली दिएको यो चाहिँ हाम्रो ग्रिप हो, रबर ग्रिप हो। भनेपछि पछाडि पनि तपाईँले देखिहाल्नु, यहाँ पनि ग्रिप छ। र यो पछाडिपट्टि साइड हेर्दाखेरि चाहिँ यसमा खासै धेर केही पनि छैन। यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यो ब्यासको हावा निस्किने पोइन्ट भयो भने यहाँ चाहिँ पावर हामीले दिन्छौँ। र याद गर्नुहोला यसमा चाहिँ ब्याट्री इनबिल्ड नै छ, जुन चाहिँ पोर्टेबल स्पिकर पनि हो। हामी जहाँ लगेर पनि यसको चाहिँ ब्याट्रीको पावरले हामीले अरू बेला पनि यो बिजुलीको पावर नजोडी पनि बजाउन सक्छौँ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ युएसबी पोर्ट छ, त्यस्तै अक्स इन र आउट यहाँ राखिदिएको छ भने यो चाहिँ हाम्रो गेनको अप डाउन छ, जसमा चाहिँ हामीले माइक र यसमा चाहिँ गिटार पनि हामीले यसमा जोड्न सक्छौँ। घरमा यदि हामीसँग इलेक्ट्रिक गिटार छ या होलो गिटार छ, चट्ट एकोस्टिक म्युजिक चट्ट लगाएर चाहिँ लाइभ घरमा या सानोतिनो पार्टीमा दिनु पऱ्यो भने चाहिँ यो एउटा स्पिकर भयो भने मजाले हामी बजाउन सक्छौँ। कति सजिलो भएको छ टेक्नोलोजीले। अहिले चाहिँ हामीले त्यस्तो धेरै चिजहरू लिएर पुरा सेटअप गरिराख्नुपर्ने जरुरी हुँदैन। सानोतिनो यस्तै कुराहरूले पनि हामीले मजाले लाइभ प्रोग्रामहरू या घरको म्युजिकलाई आनन्द लिन सक्छौँ। भनेपछि यसलाई हामीले अहिले पावर बिजुलीमा जोड्नै पर्दैन, हामी सिधै यसलाई चाहिँ पावर यहाँबाट अन गर्न सक्छौँ। र पावर अन भएपछि तपाईँले देख्नुहुन्छ र यसमा जुन यो ब्याट्री छ, इनबिल्ट ब्याट्री छ, त्यो ब्याट्रीले चाहिँ हामीले एकचोटि फुल चार्ज गरेपछि चाहिँ 12 घन्टासम्म चाहिँ यसलाई चलाउन सक्छौँ। भनेपछि 12 घन्टा भनेको म्याक्सिमम नै हो। र 12 घन्टा दिएन भने पनि केही कमै भयो भने पनि हामीलाई चाहिने नर्मली पार्टीमा बजाउनु पर्ने टाइमलाई मजाले यसले पुग्दछ। यो चाहिँ 12 घन्टा स्ट्यान्डर्ड एउटा साइजको हिसाबले हो। ब्लुटुथ कनेक्सन गर्न चाहिँ सेम हामी ब्लुटुथमा जानै पर्यो। ब्लुटुथमा गएपछि यसको ब्लुटुथ फङ्सनमा हामी गयो भने ब्लुटुथ भन्ने बटन छ, यसरी यहाँनिर हेर्नुहुन्छ भने यो यसलाई त्यसपछि आवाज सुन्नुभयो, टु टु गर्यो। ब्लुटुथमा अब JBL party box 100 भनेर देखायो यहाँनिर। अब यसलाई हामीले कनेक्सन गर्छौँ। कनेक्सन भएपछि घुडुलुक गरेर आवाज आयो। र यो चाहिँ अब हाम्रो ब्लुटुथ कनेक्सन भइसक्यो भने सिम्पल छ एकदम, प्ले गर्नलाई केही त्यस्तो गाह्रो पनि छैन। र हामीले हामीसँग भएको म्युजिकलाई यस मजाले प्ले गर्न सक्छौँ। प्ले गर्नलाई खासै त्यस्तो केही छैन, हामीसँग यहाँ भएको गीतलाई बजाइदिने हो खालि।
पुरै थर्किन्छ यहाँनिर। साउन्ड यस्तो छ भने यो अगाडिपट्टि जुन तपाईँ लाइट देख्नुहुन्छ, लाइटलाई पनि हामीले चेन्ज गर्न सक्छौँ यसरी। एकछिन साउन्ड बन्द गरेँ। यो लाइट पनि हामीले चाहिँ कसरी बजाउने भन्ने कुरो पनि डिफ्रेन्ट डिफ्रेन्ट किसिमले हामीले मोडहरू यहाँ चेन्ज गर्न सक्छौँ, कलरहरू चेन्ज गर्न सक्छौँ। यहाँबाट यो जुन एउटा यो लाइटको बटन यहाँ स्विच छ, त्यहाँबाट हामीले चेन्ज गर्न सक्छौँ भने यहाँ चाहिँ ब्यास, एक्स्ट्रा ब्यास बढाउन र घटाउनको लागि चाहिँ यो एउटा स्विच छ यहाँनिर। जे होस्, जेबिएलको स्पिकर चाहिँ यही नै हो जुन चाहिँ हामीले हाम्रो घर, पार्टी या आउटडोर पिकनिक या कुनै पनि त्यस्तो ठाउँमा लगेर मजाले यसलाई घन्टाउन सक्छौँ। यो बट्टामा के आएको छ भनेर अघि हेर्न छुटेको थियो। बट्टामा हेर्दाखेरि चाहिँ हाम्रो केबल र जेबिएलको पार्टी बक्स कसरी चलाउने भन्ने बाहेक अरू केही पनि छैन यहाँनिर। भनेपछि यो तिन चारवटा केबल दिएको छ। यो चाहिँ हाम्रो घरको प्लगको हिसाबले दिइरहेको हो, कस्तो खालको प्लग हामी कहाँ छ त्यही अनुसारले यसलाई चुज गर्न सक्छौँ भने यो बट्टामा आउने सामान यही नै हो। त्यसकारण यो पार्टी बक्स तपाईँले जहाँ जसरी पनि आफ्नो म्युजिकको आनन्द लिनलाई यो चिजबाट लिन सक्नुहुन्छ र यो हाम्रो स्टोरमा उपलब्ध पनि छ। यसको दाम अघि नै मैले भनिसकेँ, यसको दाम 45,000 नेपाली पैसा पर्छ भने तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने हाम्रो स्टोरमा आएर भिजिट गरेर यसको साउन्ड सुनेर पनि तपाईँ चेक गरेर यो प्रोडक्ट लिन सक्नुहुन्छ। यति भन्दै आजलाई जेबिएलको पार्टी बक्स 100को अनबक्सिङ यहीँ अन्त्य गर्छु। यस्तै नयाँ भिडियो फेरि लिएर आउनेछु, तबसम्मको लागि बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने यस्तै नयाँ नयाँ प्रोडक्ट तपाईँबाट छुट्न सक्नेछ।